तँ सहर जान्छस्?
ल दाइ पनि के कुरा गर्नुभयो होला, म चाहिँ एक्लै यहाँ बस्छु त नि भने होइन आमा?
तैँले भन्दै नभनिकन घर पनि किनिसकिस् है कमल। कस्तो किनिस्? राम्रै त किनिस् होलास् नि।
खोइ किनी भन्नुहुन्छ, चार कोठाको छ भनेर गफ लाउँदै हुनुहुन्थ्यो, भन्दै गएको त्यसै।
त्यस्तो गफ लाउने खालको मेरो छोरो चाहिँ होइन। हेर दुलाई, यसले झुटो कुरा कहिले बोल्दैन सानैदेखि है, थाहा छ नि तँलाई पनि।
आमै
के भन्नु
अस्ति मैले भनेको कुरो ट्याक्कै पुग्यो कि पुगेन? दाइले काठमाडौँमा घर किन्नुहुन्छ अनि आमा त्यहाँ गएर चट्ट बस, लाली लिपस्टिक लाऊ, राम्री भएर बस भने होइन बुढी। मैले अस्ति नै भनेको थिएँ क्या दाइलाई।
हेर्न त हजुरले घर किन्नुभन्दा अगाडि नै बहिनीको आमाको बहिनीको खुट्टै थिएन।
अनि हाम्रो दाइले पढे लेखेको बाठो हुनुहुन्छ अनि त्यो घर किन्नुहुन्छ भने मलाई थाहा थियो क्या, त्यही भएर भनिदिएँ मैले।
तर त्यस्तो थाहा थियो पहिल्यै?
थाहा हुन्छ मलाई त।
यो घर किन्नुमा सबभन्दा ठुलो हात हाम्रो कुसुमको छ।
कुसुमको हात छ कसरी?
हाँगाको कुसुमहरू पनि हात पाकेर सेलाइसक्यो। कुसुम, ए कुसुम, कता हो? आइज न।
भाउजू मक्खै, फेरि भाउजू मक्खै हो।
त्यसै हो त, मैले 11 11 चोटि मागेर बिहा गरेको।
ओहो, हाँसो त निकै छ नि त। दर्शन गरे है सम्झिनेज्यू।
आमाहरू आइपुग्नु भएछ।
दर्शन।
ए नमस्ते।
नमस्ते आमा, भिनाजु नमस्ते। म त यतै यसैको छेउमा।
बस्न।
आइज आइज, तँ फेरि म बिना बाँच्न सक्दिनस्।
अब खाना बनाएर पाकिसक्यो, सेलाउनु लगाइसक्यो, अनि यहाँ बोलाउन आएको म त। अब गफ सिद्धिएन त, जाउँ अब खाना खान।
उहाँ पनि ढिलो।
ज्वाइँ साहबलाई कति भोक लागिसक्यो होला बिचरा, तिनीहरू पनि गफ गरेर बसिरहेको हुन्छ।
मेरो छोरा जहिले पनि नखाए पनि खाएको जस्तै छ, त्यस्तो भोगाउने वाला छोरो छैन है कान्छु।
आमा
आमालाई फेरि जहिले आफ्नै ज्वाइँको मात्रै चिन्ता, हामी पनि छौँ भनेर त हामीलाई भन्नु हुँदैन।
तिमीहरू त छँदैछौ नि।
के गर्नु सम्झिनु
ज्वाइँ भने बिचरा ज्वाइँ साहब भने ज्वाइँ साहब हो नि।
मक्ख परिसक्यो पनि भिनाजुलाई देखेर।
अनि आमाहरूलाई पनि भोक लाग्यो होला, खाना पकाएर राखेको छ, हामी ढिलो गरिदियौँ।
ल हिँड नि त, जाउँ अब जाउँ।
हामी त अलिक पछि आउँछौँ।
होइन, खाली मुख पठाउनु हुँदैन, जे भए पनि लिएर आउनु जाऊ।
के लिन जान्ला, पर्दैन।
यसो केही
यसो खाली हात त खाली मुख त जानै हुँदैन नि आएपछि।
कहाँ हामी चाहिँ खाना खान बोलाउन लागेको अनि उहाँ उल्टै खाना।
ल कहाँ खाना खाना त्यही भने।
होइन, खाना त खाउँला उतै गएर यसो यसो।
सहरबाट बल्ल बल्ल आउनुभएको हाम्रो दाइ ज्वाइँ हजुरको के के पकाउनु भएको कुन्नी?
अब त्यही गएपछि थाहा हुन्छ के के पकाएको छु। अब यहाँ बेली बिस्तार के लाउनु तिमीहरूलाई। मैले सरदाले जे दिन्छु त्यही खाने।
त्यही त, हामीलाई त पानी मात्रै दिने हुन्छ होइन छोरो?
पानी मात्र त किन दिन्थेँ नि, त्यो त कुरो मात्र त हो नि।
त्यही त।
बिहान खाजा खाइहाल्नु होला, फेरि सलाद खाउँ। म त मुला र काँक्रा काटेर ल्याएँ। सबैजना एकै ठाउँ ल्याइ हुन्छ म
हुन्छ हुन्छ, भइहाल्छ नि, हुन्छ। हजुर सम्झिन्ज्यू लिनु न।
सबैजना एकै ठाउँ।
ल अरे पर्दैन थियो यत्तेरी।
पर्थ्यो
पऱ्यो,
ल अब ल्याइसकेपछि के गर्नु, एउटा त खानै पर्यो।
खासै पर्छ। खानु खानु आमै।
मलाई त खोकी लागेको छ, खान्न है।
ए बुढीमा गर्दिनँ, भर्खरकै छु भन्ठान्छु त कहिले काहीँ त।
कहिले काहीँ त भनिठान्छु नि, कहिले काहीँ भनिठान्नु के हाल्नु, शरीर बुढो भइगयो हेर।
सम्झिन्ज्यू खानुहोस् न। त्यसो भनेर कहाँ हुन्छ, हामीलाई चाहिँ खुवाउने, हजुर चाहिँ नखाने हुन्छ।
आमा सुन्नु न, हाम्रो मुवालाई हामी सँगै हिँड्यो भने नि सासूबारी एउटै भन्छन् भने।
खानुहोस् एउटा। त्यो त मैले अस्ति नै भने हो।
सासुबुहारी एउटै भन्या अब मिलेको त राम्रो नि होइन सम्झिन्ज्यू?
अनि
आमा उहाँ गोरी भएर त्यस्तो देखेको क्या, म काली भएर बुढी देखेको।
होइन, यसलाई कसले बुढी चाहिँ कसले भनेछ?
कहाँ बुढी हो नि हामीले?
कहाँ कसले बुढी भन्यो?
मेरो छोराको बुढी भने होला।
के गर्नु सम्झिनेज्यू, उमेर नपुगेर हलक्क बढी। यसो बाटोमा आमा छोरी हिँड्दाखेरि नि साथी जस्तो भन्छन् जसले पनि।
त्यही भएर हामीले सासुबुहारीलाई पनि साथी जस्तै भन्छौँ।
त्यही भने मैले त पहिल्यै भनेको थिएँ, हेर त्यो सासु पनि त्यस्तै नै भयो, साथी जस्तै देखिन्छ भनेर भनेको थिएँ।
अँ हो त, त्यही भन्छन् है कुसुम। फेरि हाम्रो हजुरहरूको चाहिँ हात दाँतै ठुलो, हामी चाहिँ सानो सानो डल्ला डल्ला भुन्टा भुन्टा, यी हाम्रो सन्तानै भुन्टा भुन्टा हेर्छु न।
छैन त्यस्तो।
हेर्नु न आमा, ज्वाइँलाई त झन् सहरबाट आएपछि त झन् पो फुच्चे पो देखिएछ। मेरो नि भाइ भन्ला जस्तो छ।
हो हो, त्यस्तै देखिया छ ज्वाइँ साहबलाई पनि, हो त नि।
भाइ भने पनि जे भने पनि बुढो त बुढै हो।
बुढै हो
कि भाइ भन्छस्? तँलाई
जिस्किन्छ नि, सानैदेखि जिस्किने बानी यसको, हाँसिराख्ने जिस्किराख्ने, असाध्यै ठट्टा गर्नुपर्छ। अनि ऊ चाहिँ बोल्दा पनि बोल्दैन, के कुरा गर्नु है
हाम्रो आमा हेर्नु न, आमा आमै रमाइलो।
मान्छे बोले बेला के बोल्नु भनेर नि
कि भिनाजुलाई देखेर लाल लायो।
होला होला,
धेरै लात त के मान्थे यसले, धेरै दिनपछि आयो भएर मक्ख परेछ।
ऊ चाहिँ मस्किन थालेको छ है बरु ऊ ल्याएर
यसलाई धेरै नि म त सोल्टिनी
के थाहा।
सोल्टिनीलाई त भन्छ।
खानुस्।
अब के गर्ने त, अब जाने होइन त?
अब आमा र करुणा जाँदै गर्नु, हामी त एकछिनपछि जाने होला होइन उहाँ?
हुन्छ।
हुन्छ हामी जाउँ न त, यिनी तयार गर्दै गरौँ है।
अनि उहाँको कति लुगा पनि छ भन्दै हुनुहुन्थ्यो धुन होइन, लुगा धोएर सुकाएर जाने होला होइन?
ए भनेपछि त अब बेलुकाको खाना पो हुने जस्तो छ त यहाँ त।
त्यस्तै हुने भयो अब होइन?
ल अघि नै ढिला हुन्छ भन्नु पर्दैन त। अरे ल ल जाउँ,
जाऊँ न सबैजना।
हामी पनि घरमा काम छ, अब त्यहाँ यसो तयार गर्दै गरौँ।
अहिले एकछिनमा आउला नि, जाँदै गर न।
कपडा बेलुका धोयो भने हुन्छ कि
हुन्छ त।
होइन होइन, यसमा अलिकति
न यहीँ बनाऊ खाना।
उसलाई के के ल्याइदिनु होला। नै हामी जान्छौँ।
हुन्छ हुन्छ, बना नि त।
आमा बस्नु, यहीँ बनाउँछु खाना।
पर्दैन क्या, उहाँ पाकिसकेको छ, अब त्यही त के गर्ने हो, कस्तो कुरा गरे होला।
बेलुकाको चाहिँ त्यहाँ खाउँला नि त खाना खान।
हुन्न हुन्न, जानु नै।
कस्तो हाँस उठ्ने कुरा, खाना खान बोलाउन आएको मान्छे।
पछि खाउँला नि, यहाँ के भयो त, पछि खाउँला क्या।
आउनु है छिटो।
बिना आउनु है। हेर न भिनाजुलाई, भिनाजु आउनु है, कति मस्के कि देखिस् तेरो साथी कस्तो छ।
सुन्नु न, 11 11 चोटि माग्न गयो भने ठ्याक्कै आइपुग्नुहुन्छ मम्मीहरू त।
सुन्न त सुन्नु भएन होला नि, अब सुने पनि माग्न गएकै हो, के गर्नु त होइन?
त्यही त हो नि।
न
सबै कुरो थाहा छँदैछ नि आमालाई, झुक्याए पनि नझुक्याए नि हजुरहरू कस्तो भनेर उहाँहरू कस्तो भनेर के भनिरहनु
थाहा छँदैछ। त्यही त,
खान्दै
पर्छ र।
जे भए नि मेरो छोराले घर किनेछ, म एकदमै ठुलो गर्वमा छु अहिले चाहिँ।
अनि भन्दा हुनु त को को लाने अरे, पहिला को को जाने अरे?
पहिला मम्मी अनि कुसुम अनि बच्चा बच्ची जाने।
ए स्वास्नीलाई भन्दा आमालाई यो गर्दो रहेछ नि केटोले, माया गर्दो रहेछ, माया गर्दो रहेछ केटोले आमालाई।
बहिनी छुट्या थाहा छैन, म बिर्स्या। मलाई बिहा र अर्को घर पठाइसक्यो भनेर आमा तिम्रो छोराले
हो त नि, अनि के त नि, त्यसलाई धेरै पहिला लान्छ नि, हामीले किन लाने होइन?
अबे बुढी माउलो होइन त छुट्याएका।
सुन्नुहोस् त,
हजुर,
यो कारखानाको साहुजी को हुनुहुन्छ?
कारखानाको साथीमा हजुर।
ए, यो कारखाना बिक्रीमा छ भन्ने कुरा सुनेको थियौँ, त्यही भएर आएको।
हजुर,
बिक्रीमा छ?
बिक्रीमा हो।
अनि यसको मूल्य कति राख्नु भएको छ हजुरले?
यो त जग्गा दलाल मान्छे हो, यसलाई त ठटारै लिनु पर्यो। 10 लाखै भनिदिउँ न, के थाहा फ्याट्टै दिइहाल्छ कि। यसको मूल्य हजुर 10 लाख हो।
दाइ यो 10 लाख त महँगो भयो, 4-5 लाख पनि नजाने जस्तो छ। कहाँ 10 लाख भनेको यो त महँगो भयो।
मिलाएर घटाउन खोज्नुपर्छ मान्छे।
यो घटाएर कुरा गर्नु है, यो चाहिँ महँगो भयो।
यो 10 लाख त अलि महँगो भयो नि, अलि मिलाएर गर्नु न, हामी लिने भनेर आएको हो, अलि महँगो राख्नुभयो रेट।
ठिक छ हजुर, त्यस भने अब मिलाएर दिउँ न, अब 9सम्म।
त्यसो भए हामी भोलितिर आउँछौँ नि त, घरायसी सल्लाह गरेर के हुन्छ भोलितिर आउँछौँ नि त।
हुन्छ हजुर, हुन्छ, हस्।
कति कति हाल्ने गरेको छ दाइले, अब म त यति यति हालिदिन्छु अहिलेलाई, खाँदै गर भरेर। उठाइ अल्छी सुतेर बसे यति बेलासम्म। हेर हेर बसेर खाएको, उठ्नु पर्दैन। खोर ल्याएछु कि हो मैले त। पराल पनि कस्तो गम कस्तो बनाएर राखेको। खानु मन छैन तँलाई? खाऊ ल खरले। डरायो पो क्या हो।
अनि ल्याउ ल्याउ ल्याउ, खाऊ। फेरि तर्सेको म आएको देखेर लु। उठ्नु पर्दैन, उठेर खानुपर्छ। खाने बेला पनि सुतेको हेर न। के भयो टल्लु? काली, एउटा काली एउटा झाली। बहिनीले खाइसक्यो, खाऊ न, खाऊ खाऊ। दाइ दिने हेर्नु के के गर्नुभयो दाइले? दाइ
हजुर।
ए कहाँ जानुभएको थियो तपाईँ?
ए, म दुध पुर्याउन गएको थिएँ।
ए अनि आएको अहिले?
हजुर, अहिले आएको दुध पुर्याएर।
यो पानी तताएको कि कसले पकाएको?
यो कुनै पड्काएको हो।
ए कति बेला दिने अनि?
यो अब 2 बजीतिर दिने हो।
2 बजी दिने। तपाईँ हुनुहुन्न रहेछ नि, मैले पराल चाहिँ सबैलाई अलिअलि हालिदिएँ।
ए, भइहाल्छ।
हरियो घाँस छ कि छैन?
छ।
छ। अब कति बेला हाल्ने हो हरियो घाँस?
2 बजे।
2 बजी नै हाल्ने। अनि कुँडो घाँस एकैचोटि?
हजुर, अगाडि घाँस अनि कुँडो।
ए यो कति राम्री है यो झाली, यसको नाम चाहिँ झाली राखिदिनु है दाइ।
झाली झाली नि छ।
नान्ची त्यसको काली यसको झाली राखिदिनु। अहिले मिलाएर राख्नु मान्छेको नि नाम। आउनु घाम ताप्ने।
हजुर, नताप्ने।
दाइले त्यत्रो बुट लाउनु भएको छ, जाडो नि हुन्न होला दाइलाई त।
हुँदैन।
ए ल ल दाइ म गएँ। अनि भरे भरे आमा आउनुहुन्छ होला।
आउनुहुन्छ।
खाजासाजा खानेकुराहरू सबै छ नि?
छ।
ए ल ल, छैन भने भन्नु गएँ है। म त घरबाट त्यतै फुत्त पर्छु भनेर फेरि यता हेर गएको, म गइहालेँ।
आमा मलाई त कस्तो पहिला पहिलाको याद आयो भने।
है के आयो?
के आउनु नि आउनु त कुसुम भाउजूको माइतमा क्या दिवालीमा जाँदाखेरि तिमीहरू नजाऊ म मात्रै जान्छु भनेर हिँड्थ्यौ तिमी, अनि दाइ र म चाहिँ पछि पछि लाएर जान्थ्यौँ नि मासु खान पाइन्छ भनेर।
अँ
खाना नि अलिअलि खाने हो र है दाइ,
यसलाई याद हुँदो रहेछ सबै कुरा।
खाएको नि याद हुँदैन त। अनि सुन्नु आज त्यहाँ ससुरालीमा क्या तपाईँलाई त ज्वाइँ भएर लाज लाग्छ होला, भोक लाग्यो नि खानन् क्या दाइले त।
अँ
अनि मासु जति दिन्छन् थपा थपा थापेर केही नभन्नु, बढी भयो म खान्छु क्या।
अँ तँलाई देला नि थप थप थापेको मासु बढी भए उसै स्वास्नीलाई दिन्छ नि।
भाउजूले त खाइहाल्छ नि आफ्नो माइतमा लाज नमाने, मलाई चाहिँ दिनु नि त्यहाँ
तँ पनि लाज नमानी खान, तँ चाहिँ कुन नौली होस् र।
हो नि त, म करुणा समाएर खान्छु खान त।
ल ल खालिस
दाइले लाज मान्नु पर्दैन क्या, दाइ त यति खानु,
खालिस खालिस खान त, तर लजाउँ अब चाहिँ त्यही पनि भएको नि खाइसक्ला नि त, अनि खाउला।
खानै त बोलाएको के सक्दै हिँड छिटो हिँड्नु दाइ, उसलाई फेरि
बरु एक काम छ, यसलाई एक धारी मासु किनेर ल्याइदिन, भरे टन्न पकाएर खाँदैन, भरे कति मासु खान नपाए जस्तो गरे कि यसले भने।
ल ल अब उहीँ काठमाडौँ गएपछि दिनकै मासु खुवाइदिउँला।
काठमाडौँमा त सागसब्जी भन्दा त मासु सस्तो हुन्छ अरे नि त।
हो त
हो उस्तै हो।
उस्तै हो, मासु त मासु नि होइन, महँगो त भइहाल्छ नि अलिअलि।
ए महँगो हुन्छ त्यहाँ गएपछि मासु खान पाइहाल भने त यो।
दाइलाई खासै मिठो लाग्यो नि, त्यही भएर भने आउनु जाऊँ हिँड्नु, आफूलाई कहिले खाउँ जस्तो भइसक्यो खालि।
ए फुपा नमस्ते।
नमस्ते कुसुम नानी,
भन्नुहोस् फुपा।
कता गएर आएको?
उतै
के भयो तिमीलाई? अनुहार पनि अँधेरो छ, अँधेरो लाग्दैछ।
के हुनु र फुपाजु, हजुरहरू जस्तो धनी मानी ठुलो जातको मान्छेसँग हामी बोलेर साध्य छैन। अब हुँदा हुँदा हामीले छुएको खानालाई पनि फुपाजु फुपा खनक्क फन्किनुहुन्छ।
कहाँबाट आयो यो जातभातको कुरा फेरि? कसले निकाल्यो यस्तो? आज 21औँ शताब्दीमा पनि जातभातको कुरा हुन्छ र कुसुम नानी? यो त गलत कुरा हो नि त, यस्तो गर्नु नै हुँदैन।
फुपाजु हजुरले देखेर पनि के नदेखेको जस्तो गर्नुहुन्छ। अस्ति बाटोमा भेट्दा हामीले पोल्टाबाट कति सम्मान गरेर हामीले मकै निकालेर दियौँ, तर फुपाजुले खाना मात्रै भन्नुभयो।
छोडिदेऊ त्यो फुपूको कुरा, अब त्यस्तै छन् उनीहरू, कन्जर्भेटिभ टाइपको क्या, रूढिवादी भन्छन् नि, त्यस्तै छन् उनीहरू। अब के कुरा गर्नु, त्यो छोडिदेऊ त्यो कुरालाई, मनमा नल्याऊ।
हो फुपाजु, छोड्न त छोड्ने नै हो। हामीले गाउँ घर वरपर कसैको पनि परवाह नगरिकन बहिनीलाई माया मार्न सकेनौँ, बोलायौँ पनि भित्रायौँ पनि, तर उसको भाग्यले नै त्यहाँ पुर्याइदियो। जातभात भन्ने कुरा त केही हुँदैन नि होइन?
तर हजुरहरू जस्ताले नै यसरी चित्त दुखाउनु भयो भने त बाहिर एउटा कुरा भित्र एउटा कुरा हुन्छ।
त्यस्तो केही होइन कुसुम नानी, छोडिदेऊ। ऊ हाम्रो पनि त आफ्नो मान्छे हो नि, आफ्नो भदैनी हो नि। अब ठिकै छ, उसको खुसीले गइन्, ऊ आफ्नो विचार गरेर गइन्, उस खुसी छन्, पढे लेखेकी छन्, त्यसमा टेन्सन नल्याऊ। सबैले मान्ने कुरा हो त्यो, बिस्तारै ठिक हुन्छ सबै कुरा।
ठिक हुन्छ, राम्रो छ, जातभात केही होइन, काटे रगत रातै हो भनेर धेरैजनाले भाषण गर्छन् फुपाजु, बाहिर भन्छन्, तर भित्र थरथरी रोएको छन्, छुट्याउँछन्, सँगै बसेर खान लजाउँछन्, लाज मान्छन्, भान्सामा जान दिँदैनन्। जसले भोगेको छ नि त्यसलाई थाहा हुन्छ।
यस्तै हो कुसुम नानी, यो समाज बदलिन अलिकता टाइम लाग्छ। अब विदेशमा त्यस्तो छैन, देश विदेशमा, हाम्रो नेपालमा चाहिँ अब यो कुना कन्दरा कुनै ठाउँमा त्यस्तो छ त्यो कुराहरू, तर त्यसलाई अब बिस्तारै परिवर्तन हुन्छ नि त, एकैचोटि हुँदैन। मान्छेमा परिवर्तन हुनलाई टाइम लाग्छ, समय लाग्छ। त्यही पनि यो त गाउँठाउँको ठाउँ, त्यो बल्ल त अलिअलि मान्छेहरू शिक्षित र जागरुक हुँदैछन्, त्यसमा टेन्सन नमान, सबै कुराहरू ठिक भएर ठिक हुँदै जान्छ, ठिक भइराखेको पनि छ कतिपय कुराहरू।
ए फुपाजु, के भन्छ नि, आश गरौँ भर नपरौँ भनेको कुरा चाहिँ एकदम ठिक लाग्छ के। तर हामीलाई त करुणा खुसी भइन् भने त जात भएको त केही लाग्दैन।
हाम्रो पनि त्यही हो, ऊ खुसी हुनु पर्यो, उसले रोजेको, आफूले उसको चोइसलाई उसले बुझेको कुरा, पढे लेखेकी छन्, जागिर खान सक्छिन्, काम गर्छिन्, समाजलाई परिवर्तन गर्न सक्छिन्, त्यसमा टेन्सन नमान, उसलाई बहिनीलाई सम्झाऊ। अरू त्यस्तै हो, कसले के सोध्छ त्यसको पछि लाग्ने होइन नि त। साङ्लोमा बाँधेको कुकुर भुक्छ, भुक्न पाउनु उसको आफ्नो अधिकार हो, नैसर्गिक अधिकार हो। त्यसैले कसले के भन्छ त्यसको पछि लाग्ने होइन, आफू सही भएर हिँड्ने हो। सही भएपछि सबै ठिक हुन्छ, आफू भलो त जगत भलो भन्छन् नि कुसुम नानी, त्यो कुरा हो।
हाम्रो पनि घर परिवार राम्रै त थियो नि फुपाजु, हजुरले देखेको थिएन र हाम्रो बुवा हुँदा कस्तो थियो भनेर।
यो सबै भाग्यको खेल हो कुसुम नानी। रोडको मान्छे महलमा पुग्छन्, महलको मान्छे रोडमा जान्छन्, जति लेखेको छ त्यही हुन्छ। अब परिस्थिति आयो भनेदेखि मान्छेहरू रोडमा सुत्न, पार्टी पौवामा सुत्न, मन्दिरमा सुत्न पनि सक्नुपर्छ र खुसी हुनुपर्छ त्यो बेला।
भाग्यको खेल त हामी दिदीबहिनीलाई मात्रै लागु हुँदो रहेछ फुपाजु। त्यो दिन हजुरहरूलाई मकै नखाएर फुपूले आँखा तरेको देखेर मेरो बहिनी कति पीडित भई थाहा छ। घरमा गएर भात खान नै मानिनन्। यही कुरा आमालाई भनौँ भने झन् आमा पीडित हुनुहुन्छ। मलाई त त्यस्तो केही लाग्दैन फुपाजु। आखिर त्यसले बुद्धि बिगारे पनि राम्रै पढे लेखेको केटा थियो, गरी खान्थे। तर यो समाजको चाहिँ एउटाको मुख टाल्यो अर्कोले कुरा काट्छ, अर्कोको टाल्यो अर्कोले कुरा काट्छ। मेरो बहिनीले के बिगारेको छ अरे यिनीहरूको? छेउमै कस्तो अपमान गर्दा त आफूलाई पनि चित्त दुखिहाल्छ नि। जात भात ठुला सानो धनी गरिब केही लाग्दैन मलाई त।
मान्छेले चाहेर केही हुने होइन, मान्छे भन्छन् नि आफ्नो आफ्नो घमण्ड गर्छन्। यो जातभातको कुरा पनि केही कुरा होइन, काटे सबैको रगत आउँछ।
ल फुपाजु गएँ म।
यो भएछ यो कुसुम नानीलाई यति मान्छे त होइन, मिठो बोल्छिन्, के भयो।
सुन्नु न दिदी, अस्ति क्या दुईजना दाजुभाइ र म यसो उँभो लाग्दै थियौँ, त्यो कुसुम र करुणा खुरुखुरु आउँदै रहेछन् ओह्रालो झरेर। अनि कुसुमले चाहिँ भेट्ने बित्तिकै नमस्ते फुपू मकै खानुहोस् न भन्ने दुईजना लपक्क टाँसिएर आएका दिदी बहिनी।
अँ
अनि करुणाले पनि मसँग नि छ फुपू भन्ने दिदी रहेछ।
अँ
मलाई त यस्तो रिस उठेको हो र। फेरि त्यो दियोर तपाईँको दियोर त्यो खान नपाएका के ती चाहिँ ठिकै छ हुन्छ नानी भनेर हात थाप्दो रहेछ भनेको। मलाई त हाँसत भच्चिन गरी हान्थेँ त्यहीँनिर।
उम्।
अनि त्यसपछि अब खाना हुँदैन यस्तो भनेर सम्झाउन खोज्दैछु, दाई फेरि झन् अलिक बुझेको मान्छे भनेको त दाई त झन् ए त्यहीँ भाषण गरेर ए जात भात वर्गीकरण यता उता के के हो कानुन लाग्छ बुहारी, अहिले यस्तो कुरा गर्नु हुँदैन रे। मलाई त दाईसँग पनि रिस उठेर के गर्नु, गाला पड्किने गरी हानिदिन्थेँ मैले अरू भइदिए भए। अब जेठाजु नि पर्नुभयो, अनि फेरि दिदीको बुढो भएर नि त भएन नि त्यसो गर्न त।
मलाई त त्यो करुणालाई त यस्तो रिस उठेको थियो र म उस्तै भइदिएँ नि, त्यो करुणा त्यहाँ गाला साला फुट्ने गरी हानिदिन्थेँ, तर फेरि भइहाल्यो भनेर अब बाटो बाटो हात त हालिहाल्नु भएन नि त।
हानिदिन्थेँ होइन, हानिहाल्न पर्थ्यो क्या। कस्तो बुद्धि छ तेरो भनेदेखि। अनि त्यसले छोको अब हामी खान्छौँ, त्यसले हाम्रो इज्जत राखेर त्यसले छोको हामीले खान्छन् कि भनेर आश गरेर राम्रो काम गर्थ्यो र त्यसलाई लाज लाग्दैन रे? अझ मकै दिँदै हिँड्नलाई त्यो कुसुम चाहिँ के भयो कि त्यसले दिएको खान्छौँ हामी, फेरि दिदी पनि सँगै लठेर हिँड्थ्यो होइन?
अँ सँगै आएका नि।
इज्जत बेइज्जत केही नभएका सन्तानहरूले उनीहरूको त छैन छैन, हाम्रोसम्म बेइज्जत गरिदिइसक्यो। अब त
के कुरा हुँदैछ दिदीबहिनीको?
ए दाइ आउनुभएछ, बस्नु दाइ।
के कुरा हुन, तिमीहरूकै कुरा भइरहेको थियो नि यहाँ।
के कुरा हो त्यस्तो?
म यतापट्टि बसेँ है।
ल बस,
खुब भाषण छाड्दै हिँड्थ्यो अरे त अस्ति त। त्यो कुसुम र करुणाले छोको मकै खानालाई तातेर हिँडेको थियो अरे त, हात फैलाउँदै हिँड्न लाज लागेन अलिकति पनि?
बाटो बाटो
बाटो बाटोमा अलिकति लाज सरम केही छैन, फेरि उल्टै मेरो बहिनीलाई गाली गर्ने। जातभातको कुरा गर्न हुँदैन रे, इज्जत फेरेर हिँड्नेहरूको जातभातको कुरा नगरे कसो कुरा गर्ने, हाम्रो कुरा गर्ने? दाजुभाइ नै लफङ्ग जस्तो भएका छन्, हिँडेका छन्, लखर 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 चाहिने भन्दा नचाहिने काम गरेका छन् होइन। कहिले आउँछ अब बुद्धि? अब नाको बुद्धि त आउला त लागेन मलाई त। अब सिंह आउँछ कि पुच्छर उम्रिन्छ, के गर्नु बाँकी छ अब? खाइराखेको जगिर पनि छोडेर आए, ल भइगयो नि त, अब केही गर्ला नि त भनेको, केही माखो मार्ला जस्तो छैन नि। लाजै मर्नु, अझ उल्टै मेरो बहिनीलाई थर्काउने रे। जातभातको कुरा नगर, यो नगर, ऊ नगर, कानुन लाग्छ रे।
कानुन लाग्छ अरे अझै।
कहाँ छ तिम्रो कानुन? लिएर आऊ न मेरो अगाडि तिम्रो कानुन न सानुन।
नरिसाउ न कलचौँडी, तिमी खालि रिसाएर मात्रै कुरा गर्छौ, सधैँ रिसाएर समस्याको हल हुन्छ त? हामी केही कामको कुरा गरौँ भनेर सल्लाह गर्न आएको दाजुभाइ।
गर सल्लाह, जे जे गर्छ
गर्नु त गर्नु, के सल्लाह हो?
हामीले दाजुभाइ अघि त्यो तल उकालोबाट आउँदै गर्दाखेरि त्यहाँ भेटबाट एउटा सल्लाह गऱ्यौँ। त्यहाँनिर चाहिँ एउटा ग्रिल पसल किनौँ, त्यहाँ ग्रिल पसल बिक्रीमा छ अरे भन्ने सुनेपछि त्यहाँ ग्रिल पसलमा गयौँ हामी। त्यहाँ जाँदाखेरि त्यो बिक्रीमै रहेछ, त्यो मान्छेलाई भेट्यौँ, त्यहाँ सबै कुराहरू हेऱ्यौँ। त्यो हेरिसके पछाडि किनौँ त भनेर दाजुभाइले सल्लाह गरेका छौँ। अनि त्यो सल्लाह चाहिँ अब परिवारमा गर्नु पर्यो। अनि अब सबैजनाको परिवारको मिले म त सबै कुरा सरसल्लाह भयो भने त्यो ग्रिल पसल किन्ने। त्यो ग्रिल पसल किनिसके पछाडि अब हाम्रो भतिजो पनि छ, बिहान कलेज पढ्नलाई जान्छ आउँछ होइन त। त्यो कलेजबाट आइसके पछाडि के गर्ने त भन्दा त्यसलाई नि के काममा लाउने भनेर हामीले सोचिरहेछौँ नि त। अब उसलाई पनि दिउँसो आएपछि उसले ट्याक्क त्यहाँ काम गर्छ। अब हामी पनि जग्गाको काम गर्ने यताउता गर्दै गर्छौँ, भतिजले पनि काम पाउँछ, भ्याएको बेलामा हामीले पनि काम गर्छौँ। त्यो सबै कुरा मिल्दै गयो भने त राम्रो हुन्छ नि त, परिवारमा पनि झैझगडा हुँदैन भनेर हामीले त्यो सल्लाह गर्नको लागि आएको परिवारसँग।
भाइ मेरो घर बनाउँदैछु म, चार कोठाको घर बनाउनु पर्ने छ। त्यो ग्रिलहरूको काम चाहिएको छ मलाई होइन, गर्न सक्नुहुन्छ तपाईँ?
कति तलाको हजुरको?
घर त 5 तलाको हो। अब सबै यो फलामको कामहरू चाहिँ तपाईँलाई दिन्छु भनेर चाहिँ सोच गरेर तपाईँ राम्रो काम गर्ने मान्छे जस्तो लागेर भनेको छु, सक्नुहुन्छ र?
हुन्छ नि, गर्छु। कति दिनुहुन्छ?
ए कति कति जति लाग्छ होला? यो चार कोठाको मतलब झ्यालहरूको लागि हो ग्रिल।
एक यसो गर्नु न, टोटल 5 लाख जति लाग्छ होला। अहिले तपाईँले चाहिँ 2 लाख दिइराख्नुहोस्, अनि काम सकेपछि 3 लाख दिनुहोस् न, हुन्छ?
ए ए हुन्छ हुन्छ, अहिले चाहिँ ठिक छ, 2 लाख चाहिँ एडभान्स गर्छु म होइन, काम राम्रो हुनुपर्छ ल है त।
हजुर हजुर
कति अहिले दिइराखौँ 2 लाख?
हुन्छ, अहिले एडभान्स 2 लाख दिइराख्नुहोस्, काम सकेपछि 3 लाख दिनुहोस्। दिदी आज त म कति खुसी छु नि, एउटा घरको ऊ आएको रहेछ टेन्डर, त्यसमा चाहिँ 5 लाखको मैले फलामको सामानहरू ग्रिलहरू बनाइदिनु पर्ने अरे क्या।
हो र?
उसले त आज मलाई अनि 2 लाख रुपियाँ दिएर गयो।
2 लाखै दियो।
अब मेरो मम्मीले कुरा सुन्नु भने कति खुसी हुनुहुन्छ।
आज कति लिनु बाँकी छ होला?
अब त 3 लाख आउनु बाँकी छ, 3 लाख आएपछि त मेरो मम्मीको सपना म सबै पुरा गर्छु, किनकि मम्मीले कति दुःख पाउनु भएको थियो। अब मम्मीको त दुःखको दिन गए। त पनि के लाउँछस् भने म किनिदिन्छु तँलाई।
हुन्छ, मलाई नि यस्तो माला किन्ने, अनि यस्तो किन्ने, अनि मोबाइल किन्ने, एउटा राम्रो मोबाइल ठुलो किन्ने।
ल मोबाइल किनिदिन्छु तँलाई म राम्रो खाले है। खुसी छस् नि मैले काम पाएको भएर?
खुसी भएछु।
ए ल, झन् यो कुरा मम्मीले सुन्यो भने कति खुसी हुनुहुन्छ होला।
हुँदैन, त्यो काम हुन सक्दैन, पर्दैन गर्न त्यस्तो। अब त्यो जग्गा बेचेर फेरि त्यो कारखाना किन्ने, दस्तरी गर्ने, पैसा मात्रै फसाउने बाटो गर्ने हो।
पैसा फसाउने बाटो होइन हौ, झन् भतिजले नि काम पाओस्, हामी सबैजनाको हुन्छ। जग्गामा पनि कारोबार त्यति राम्रो भएको छैन, जहाँ किन्दा पनि घाटा मात्रै लागेको छ, जहाँ प्लटिङ गर्न किन्छु मैले त्यहाँ घाटा मात्रै लागेको छ। त्यो घाटा नलागोस् भन्नका लागि भतिजलाई पनि हुन्छ, सबैलाई हुन्छ भनेर किन्न खोजेको, किन हुँदैन भनेर झर्किया तिमी?
अँ हुँदैन, त्यो काम त हुँदै हुँदैन। खालि दाई भाउजू भतिज भनेर मात्रै पछि लाएर हिँड्ने हो।
त सोझो छ दाई, अब भाउजूले पनि दुखम सुखम गरेर पढाइराख्नु भएको छ, हामीले सहयोग नगरे कसले गर्छ त त्यो भतिजलाई? अनि
पैसा बाँडेर हिँडेको थियो अरे नि त अस्ति त। भाउजूलाई चुरा लाऊ, पोते लाऊ, सिँदुर टिका लाऊ भए पैसा तिमीले दिन पर्छ र? रङ्ग न ढङ्ग काम गरेर हिँड्छन्। आजसम्म 4 पैसा कमाएर मलाई त दिन जाने छैन। भाउजू भाउजू भाउजू, दाई सोझो छ भनेका छन्, दाई भनेका छन्, भाउजू भनेका छन्, भतिज भनेका छन्, केही छैन होइन तिम्रो। अब घरबार सबै बिन भइसक्यो तिमी त। अब जाऊ उहीँ दाजु भाउजूमा भत्तो लागा बस, खाऊ, ठिकै छ।
यी पनि यस्तै हुन् नि। अस्ति 250 दिएका त्यो भतिजो त्यो फिर्केलाई क्या, जुत्ता किन, मोजा किन, कलम किन, कपी किन, 10 थरी तिमीले भनिरहनु पर्छ। उसको बाबुआमा छैनन्, जे किन भने उसकै बाबुआमाले दिन्छन्। आमा चाहिँ उहाँ मेला पात गरेर हुँदा हुँदा अस्ति त ऊ त्यहाँ ज्यानको पनि काम गर्न गइरहथ्यो, ल्याइहाल्छ नि कमाएर। तिमीले यो किन त्यो किन भनेर खर्च पर्छ धान्न पर्छ र हाम्रो छोरछोरी हो र।
होइन, अझ देउरे त अलिअलि कमाउँछन् नि यताउति गरेर टाका टुक्का। यी हैलो जस्तो त यिनले त केही गर्न जाने छैन। यी त भाइको पछि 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 लाएर हिँडेछन्, के गरे हो? खै म त छक्क पर्न थाल्छु, अब म त कहाँ जाएर मर्ने हो।
होइन हौ कान्छा, यो दिदी बहिनीको के को कचकच हो? यिनीहरू सब कहिले नसकिने भयो यो कुरा। जाउँ।
यस्तै मिलिया छन् दाई यिनीहरू दिदीबहिनी, कहिल्यै सकिएन यिनीहरूलाई।
तिमीहरूका दाजुभाइ नि, तिमीहरूका दाजुभाइ चाहिँ के गरेको छौ र?
दाजुभाइ नि दाजुभाइ जहाँ कहीँ खालि लठारेर हिँडेका छौ, घाम तापेका छौ, केही न केही काम गतिलो केही गरेको छैनौ।
मिल्या छैनौ?
अब हुँदा हुँदा भाइलाई त्यो कारखानै खोलिदिनु भयो त्यो भतिजोलाई, त्यो फिर्केलाई होइन।
होइन हौ दाई, यिनीहरूले दाजुभाइकै सम्बन्ध बिग्रियोस् भन्छन् कि क्या हो? मिलेको त देख्नै सक्दैन नि त यिनीहरूले।
है है कान्छा, मैले पनि केही कुरा बुझेको छैन।
भाइ बाटो लिने लहर लहर अगाडि अगाडि, अनि पछि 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 दाइ हिँड्ने। अलिअलि तपाईँले त गरेको छ नि बाबु, दाइलाई पनि गरे यसो उसो गर्नुपर्छ भनेर सिकाउनु न। के तपाईँ चाहिँ लोगन्ती लिएर हिँडे चाहिँ हिँडे गरेको जति बेर नि
गर्दैछौँ त भाउजू सँगै, अब मैले पनि जग्गाको काम गर्ने, दाइले पनि त्यही गर्ने। अहिले चाहिँ अलिअलि घाटा लागे पनि फेरि ग्रिल पसलको कुरा आइरहेछ, त्यही सल्लाह गर्नु तपाईँहरूसँग आएको, बिस्तारै हुन्छ नि, गर्दैछौँ नि।
गरे।
ल ल हामी चाहिँ के सल्लाह गर्नु पर्यो र? के काम चाहिँ हामी चाहिँ सल्लाह गरेर गर्नु भएको थियो र तपाईँहरूले? आफू आफ्नो खुसी नै गरेको थियौ, जे जे गर्छौ गर, हामीलाई सल्लाह गर्नु पर्दैन। भएभरको पैसा सिधै हाल्यो यता र उता 10तिर गरेर, कहिले पाखो रेखो किन्ने, कहिले के गर्ने कहिले के गर्ने गरेर अब अहिले चाहिँ के के र सल्लाह गरेको थियो, सल्लाह गर्न खोजेको भनेर नाटक पार्छन्।
ए अम्बिका, कता हिँड्यौ?
हजुर, मैले तलतिर गएको थिएँ, तपाईँ टाढो आउनुभयो।
त्यो गाईले घाँस हालेर आएको के, दाई कता जानुभएछ अनि पराल हालेँ गाईलाई, एकछिन गाई हेरेँ, कति राम्रो राम्रो बाछो छ हाम्रो, झाली माली।
ए हो र?
दाई आउनुभयो अनि छोडेर आएको म।
ए दिदीले त कति छिटो सुन पनि बनाउनु भएको छ है, मेरो जस्तै पो बनाउनु भएको छ त भाइ। कति राम्रो हो यो पनि, मेरो जस्तै रहेछ ठ्याक्कै।
मैले त तिमीलाई दिएको।
त्यही त है, त्यति बेला अब तपाईँलाई गाह्रो परेको थियो, त्यही भएर मैले लिइहालेँ।
अनि अम्बिका, तिमीलाई धन्यवाद है, तिमीलाई मैले यति विश्वासिलो छौ भनेर सोचेको नि थिइनँ। नभन है भन्ने कुरा अहिलेसम्म कहीँ भनेनौ। तिमीले दिएको पैसाले मेरो बुढोको कत्रो प्रगति भयो, सहर जानुभयो, मास्टर डिग्री गरेर आउनुभयो नि मेरो बुढोले।
ए हो, त्यो त धेरै राम्रो नि दिदी त्यो त।
अनि जागिर पाउनु भएछ राम्रो, अनि तिम्रो सुन बेचेर मलाई सहर पठायो भनेर बनाएर ल्याइदिनु भएछ।
ए त्यो फेरि त उस्तै बनाएर ल्याइदिनु भएछ, धेरै राम्रो सेम टु बनाइदिनु भएछ नि।
सेम है। हेर न, पहिला मलाई बुवाले बनाइदिएको, बेच्नै मन थिएन त्यो।
हजुर
त्यो बेच्ने बेलामा, त्यो खोल्ने बेलामा म यति रोएको छु नि अम्बिका, बुवालाई सम्झेर। अम्बिका बहिनी, मन मिलेपछि, माया ममता पाएपछि धन सम्पत्तिको केही अर्थै हुँदो रहेछ के। हेर न, मैले पनि त कानको सुनै बेचेर बुढोलाई पढाएको नि। घरको स्थिति त्यस्तै हो, तिमीलाई थाहा छँदैछ।
हो नि, अनि छिट्टै प्रगति गर्नुभयो है दाइले त। अब के
सुन न, सहरमा नि घर किनेर आउनु भएछ नि।
राम्रो भयो नि त नि। अनि पहिले पहिले दाइ र जुनुको कति दुःख थियो, कस्तो गरेर हिँड्थे, घरमा एक मुठी खानासम्म पुग्दैन थियो। अहिले कति छिटै प्रगति भयो, कति राम्रो भयो नि अहिले त।
राम्रो छ। अनि जुनु मैया पनि सँगसँगै जाने अरे, अनि ज्वाइँ पनि बाहिरै हुनुहुन्छ नि त, अनि पैसा पठाइदिन्छु उतै भान्जी पढाउनु उतै बस्नु भन्नुभएको छ अरे ज्वाइँले नि। अनि कमल दाई पनि विदेश जाने अरे नि, अफिसले सँगै पठाउने अरे।
ए हो र? अनि अब जुनुलाई उतै गइसकेपछि त्यसो एउटा कोठा दिएर राख्ने होला नि, कत्रो किनेको छ घर।
खोइ त्यो त अब दाजु बहिनीको कुरा मलाई के थाहा, बुवा आमा हुनुहुन्छ। अनि अहिले चाहिँ म जुनु मैया अनि आमा दुईवटा बच्चाहरू जाने। अनि बुवालाई चाहिँ अहिले यहीँ घरमा बस्नु भनेको छ, अनि अलिक पछि यता घर सर मिलाएर जाने भनेको।
ए ए भइहाल्छ नि त्यो पनि,
हेर न सहरमा त यहाँ घरमा यता गाउँघरमा जति ठुला ठालु जे भए पनि सहरको वातावरण केही थाहा छैन, डर पो लागिरहेछ मलाई त।
केही डर हुँदैन हौ। हाम्रो दिदीहरू पनि उतै बस्नु भएको छ त। म नि अस्ति नै गएर आएको त हो नि।
त्यही त। अनि कमल दाइले त हेर न लुगै अर्को लाउनु पर्छ, तिमीले त कुर्ता सलवार भन्नुहुन्छ, लाज लाग्छ मलाई त।
अनि यस्तो लुगा सहरमा लाउँदैन नि त कसैले पनि।
हेर न हाम्रो मुखिया खानदानमा फेरि पहिलादेखि गुन्यु चोली यस्तो लुङ्गी चोलो मात्रै लगाएको बानी छैन।
बानी परिन्छ उहाँ गएपछि त अर्कै लाउनुपर्छ, कुर्ता सुरुवाल लाउने, अझ टी सर्ट प्यान्ट पो लाउँछ नि त धेर जस्तो त।
त्यस्तो त के लाउँथेँ नि, कुर्ता सलवार चाहिँ यसो कहिलेकाहीँ लाउनु पर्ला।
बानी परिन्छ। साँच्चै। अनि एउटा कुरा मैले सुनेको थिएँ नि त गाई गइँ,
भन न,
अनि राजले त अनि हाम्रो बहिनीलाई पिट्यो अरे भनेर सुनेको थिएँ त।
कसले भन्यो अम्बिका?
सुनेको नि यसरीतिर भन्दै कुरा गर्दै रहेछन् त्यता तलतिर दिदीहरूले, अनि सुनेको नि मैले पनि।
अब के गर्नु अम्बिका, त्यस्तै हो नि, यहाँ घरासी कुरा सानोतिनो।
हुन त मान्छेहरू सानो कुरा पाए ठुलो कुरा बनाउँछन्।
त्यही त। ल अम्बिका जान्छु ल।
ए ल दिदी, ल गएँ म।
आमा मलाई त कस्तो सानो बेलाको याद आयो भने हामी दुईजनालाई सँगै लिएर आउँथ्यौँ नि आमाले। घरमा त भात खान पाइँदैन थियो, सधैँ ढिँडो, यहाँ भात खान पाइन्थ्यो भनेर नि भन्दै
ती गएका कुरा छोडिदे क्या, चुप लाग नगर।
सुन्नु छैन नि त, भात पस्नु काम क्या। ऊ पानी ल्याएर राख्दै आउँदैन भात, कतिखेर खानु
खाना खान बसेर म त
म सारिदिन्छु, तिमीलाई अप्ठ्यारो भयो होला, खै म सारिदिन्छु नि त, तिमीलाई म माया गर्छु नि।
है के गिलासमा पानी चाहिँ
कुसुम तपाईँ त बस्न खाना खान
पानी बढी भयो है।
बस्नु पनि सँगै आमा, सँगै बस्नु म पनि।
सम्झिनीज्यू। सँगै बस्न।
परेन त
आज त पनि पाहुना होस् बस।
आज दाइकै छेउमा बसेर खानु के।
जय साहब
करुणा यो
ए यो चाहिँ ज्वाइँनीलाई
आमा, यो थाल त मैले सँगै ल्याएछु।
ज्वाइँनीलाई
ल छोडिदिनु छोडिदिनु, त्यही राख, भुइँमा राख।
ल यहीँ राखिदिउँ, ल्याउनु।
होस्।
ल बस भन्नुहुन्छ आमाले।
दाइको ससुराली आउँदा चाहिँ मलाई
नाइ अब यस्तै छ, मिठो नमिठो।
ससुराल गएपछि ज्वाइँ मान्छन् रे नि त, छोरीलाई पनि।
मन ज्वाइँ हो नि।
त पनि ज्वाइँ होस्।
कान्छ जय हजुर चाहिँ।
ल लिसोस् है ज्वाइँ साहब।
यसरी खाना खानु बोलाउनु हाम्रो राज कहिले आउनुहुन्न है आमा, आउनै मान्नुहुन्न।
ल
ए हुन्छ,
ल खाऊ खाऊ।
यो तरकारी पनि निकाल त,
ए हुन्छ।
यो पनि।
अम्मा मलाई त ज्वाइँलाई भन्दा बढी घेराफेरा लाउनु भयो त आमा।
अब के गर्नु त, आजको लागि त अनि पाहुनै होस्, नभए त ज्वाइँ छोरी।
खाना खानु दाजु
नानी करुणा खोर्सानी छ, खोर्सानी नुन पुगेन भने
खाऊ न, खाऊ खाऊ, लाज नमानेर खाऊ, आफ्नै घर सम्झेर खाऊ क्या सम्झिने जिउ। ल ज्वाइँ साहब सबै
हुन्छ
अघि नै धोएको म त।
छोरी
हजुरहरू पनि सँगै खानु पाए हुन्थ्यो।
अहिले खाउँला नि हामी।
खाऊ त
ल खान थाल्यौँ है त हामी त।
करुणा, खाऊ त।
हजुर हुन्छ आमा, खुर्सानी लिनु है।
यो आफू धेरै खान्छु अनि त्यही भएर अरूलाई नि दिन्छु।
होइन नुन खोर्सानी मात्रै खुवाउने।
खाना खाने होइन करुणे कहाँ गई? अब आमा सम्झिने दाइ ज्वाइँ, म त तेरो साथी हो, मासुले यहाँ लात पनि लाग्दैन मलाई त।
नानी म ल्याउँदैछु ल्याउँदैछु।
मागेर अलिकति मलाई पनि दिए।
ए त ल्याएँ है
हाम्रो जुन मैयालाई फेरि मासु भनेपछि अलिअलि मनपर्छ र।
मासु त सबैलाई मन पर्थ्यो होला, मलाई अलिक बढी नै।
ज्वाइँ साहब पनि।
नानी तँलाई खाना खा अलिकति अलिकति।
मलाई पुग्छ। नै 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 नखानु।
दाइले अलिकति बचेको हालिदिनुहुन्छ क्या अहिले।
ल
दाइ
त्यही भएर हेरिबसेको छु, सबै खाइसक्नु लाग्छ।
सम्झिने ज्यू भुजा लिएर
ठिक छ, ठिक छ। होइन होइन, खाँदैछु।
खोर्सानी चाहिँ कसरी नखाएको जुन मैया?
मैले त खाएँ, आमा खाएन।
नखाने म धेरै पिरो हुन्छ मलाई।
हजुर,
खोकी लागिरहेको छु उसलाई
कसले पकाएको? करुणाले पकाएको कि आमाले पकाएको? कस्तो मिठो है मैया।
धेरै नै।
मासु त झन् मिठो रहेछ। सम्झिने भएपछि 84 व्यञ्जन खान पाइन्छ भन्दै हो रहेछ नि त।
दाजु लाग्नु नमान्ने खानु
अड्क्यो।
बुढी आमा यहाँ आएर त मजाले खाइछ। मेरो सासु आउँदा नि यसरी दिनुपर्छ भन्ने थाहा चाहिँ छैन।
तेरो सासु आउँदा यति मात्रै होइन, योभन्दा धेरै दिएको छ। घिउ चिनी मह, खोइ यहाँ घिउ चिनी मह,
तिमीलाई नै गुलियो खानु हुँदैन भने नि त।
घिउ त खान हुन्छ है,
मासु
मह दिएका हुन् क्या, मह दिएका।
हजुरहरूलाई खाना थपौँ?
होइन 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 होइन, नै पुग्यो पुग्यो पुग्यो।
यति होइन होइन खानुपर्छ।
नै
आमा
अलिकति अलिकति यति
नै ऊ त कुचुनी खान्छु।
आमा अलिकति थपिदिनु मलाई चाहिँ।
खाऊ न हजुर खाऊ।
नै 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 कुचुनी खान्छु।
भाउजूलाई हालिदिनु
ए कता यतै आउनुभएछ आमा?
यो त खाइहाल्छ नि
भयो भयो आमा, यति खान्छु, उहाँलाई राख्नु।
जय साहबलाई। ल
माइत आउँदाखेरि 7 दिन पेट खाली राखेर आउँछन् रे, तर त्यसरी त
अनि लाज नमानिस्
बिहान टन्नै खाएको।
मलाई त पर्दैन, म लाज मान्दिनँ।
अलिकति।
के कुरा गर्नुभयो काम छोरीले खुसखुस?
त्यस्तो केही होइन है। है
खाना मिठो रहेछ भने नि।
के थपौँ हजुरहरूलाई? दिदी आमा अचार
के र हजुर, भिनाजुलाई चाहिन्छ कि गुन्द्रुकको अचार?
बिना अलिकति खानु
किन ससुरा ल्याएर लजाएको क्या हो?
तँले बनाएको हो यो?
खाइसु न खाइसु।
दाल थपौँ दाल हजुरलाई?
दिदी अलिकति अचार हालिदिउँ।
तेरो भिनाजुलाई लाज लागेको जस्तो, मैले त पुग्यो टन्नै।
बिना चाहिँ अलिकति खानु न थोरै। यहाँ सालीको हातको खानु कि अलिकति।
खानु खानु।